आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। यति बेला म श्रम संस्कृति पार्क आरा धरान नजिक आइसकेको छु। म केही स्थानीय तथा बाह्य पर्यटकसँग केही उहाँहरूसँग प्रतिक्रिया लिनेछु। नमस्कार हजुर, आराम कुशल हुनुहुन्छ?
नमस्ते। आरामै।
कहाँदेखि आउनु भने हजुर?
हामी सलकपुर मोरङदेखि।
सलकपुर।
हजुर।
ए, धेरै टाढोदेखि आउनुभएछ त। यो तपाईँहरूको श्रम संस्कृति पार्क फर्स्ट टाइम हो?
हजुर, यहाँ हजुर, फर्स्ट टाइम।
कस्तो अनुभव गर्दै हुनुहुन्छ?
एकदम राम्रो। फर्स्ट टाइम भन्दा नि सेकेन्ड टाइम।
Second time.
पहिले नै एक भर्खर भन्दाखेरि आएको थियौँ, अनि अहिले चाहिँ आयौँ।
अहिले आउनुभयो।
हजुर
यो भनेपछि हजुरको सेकेन्ड टाइम।
हजुर
अब हाम्रो देशमा धेरै ठाउँमा यस्ता भ्रमण गर्नको निम्ति बनाएका धेरै पार्कहरू हुन्छन् होइन?
हजुर हजुर हजुर।
तपाईँ पनि पक्का अवश्य जानुभएको छ। फरक के पाउनुहुन्छ श्रम संस्कृति पार्क र अन्य पार्कहरूमा? कति फरक देख्नुहुन्छ? यहाँबाट के सन्देश लिन सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ यो हाम्रो पुरानो पुर्खौमा के भएको थियो त, इतिहास कस्तो थियो भन्ने चाहिँ देख्न पाइयो।
इतिहास देख्न पाइन्छ भन्ने लाग्यो यहाँ चाहिँ।
हजुर हजुर,
त्यही आरा भयो, पहिले पहिले नुन बोकेर पहाडतिर लाने यहाँ धरानबाट, त्यो भयो।
यहाँ चाहिँ
त्यस्तै गरी नेचरलाई एकदम नेचरमा आएर देखाएको छ, त्यही नै मन पर्यो।
हजुर, भनेपछि यहाँदेखि हजुरहरूले पनि हजुरहरूको पुस्ताले त पक्कै ढाक्रे त
हेर।
के गरेको रहेछ त भनेर।
बोक्नु भएन, भलै आन्टीको पुस्ताले बोक्नु भयो होला, तपाईँको पुस्ताले पनि केही सिक्न चाहिँ पाउने भयो?
हजुर, हाम्रो पुस्ताले के गरेर चाहिँ यहाँसम्म आएको रहेछ त भन्ने कुराले अहिलेको जेनेरेसनले चाहिँ सिक्न पाउने, देख्न पाए। यो त अब अरूतिर त छैन, थाहा हुँदैन यिनीहरूलाई। सानो बच्चाहरूलाई त यो आराहरूको बारेमा थाहा छैन, के गरेको भन्ने थाहा छैन। अनि अहिले ठ्याक्क आराहरू पहिले अब कसरी गरिने रहेछ त, पुर्खाले के गरेको रहेछ भनेर थाहा पाएँ।
मेयर हर्क साम्पाङज्यूको विषयमा त पक्कै हजुरहरूले हेर्नै भएको छ, सुन्नै भएको छ, जनतासँग मिलेर थुप्रो कामहरू गर्नुभएको विभिन्न सामाजिक सञ्जाल मिडियाहरूमा न्युजहरूमा देख्नु भएको छ।
हजुर हजुर हजुर।
उहाँलाई कसरी बुझ्नुहुन्छ तपाईँले?
उहाँ चाहिँ एकदम साधारण, एकदम डाउन टु अर्थ पर्सन। उहाँले चाहिँ आफू जुन पोजिसनमा भए पनि एकदम निम्नहरूसँग मिलेर, त्यो निम्न आफू मेयर हो भने त्यो घमण्ड नराखिकन उसले चाहिँ डाउन टु अर्थ भएर काम गर्ने, त्यो नै एकदम मलाई चाहिँ एकदम मन परेको।
हजुर, हजुर, मन परेको।
हजुर
तपाईँहरू जस्तै युवा पुस्ताको थुप्रै जस्तै समूहमा हुनुहुन्छ होला, तपाईँहरू त एउटा साथी छ होला, साथी सर्कल हुन्छ, कलेज फ्रेन्डहरू पनि थुप्रै हुन्छन् होइन?
हजुर हजुर हजुर।
कस्तो चर्चा छ सलकपुरमा उहाँको?
उहाँ त्यही साधारण, उहाँको अरू पनि मेयरहरू हुनुहोला, तर उहाँको साधारण स्वभाव, त्यो जसरी आफूले त्यो काम आफै जुट्नु भएको छ नि, उहाँले श्रमबाट गर्नुभएको छ नि, उहाँले ठुलो उ नगरिकन पैसा भन्दा पनि, पैसा लगाएर भन्दा नि आफै जुटेर गरेको नि उहाँ नै त्यही नै मलाई सबैभन्दा राम्रो लागेको।
राम्रो लाग्छ।
हजुर
तपाईँ सम्भवतः विद्यार्थी पनि हुनुहुन्छ होला, पढ्दै हुनुहुन्छ होला, भन्न मिल्छ कुन कलेजमा कतिमा पढ्दै हुनुहुन्छ?
हजुर हजुर। विश्व आदर्श College second year.
Second year भन्नाले ब्याचलर।
हजुर हजुर
अब कलेजको तपाईँहरू विद्यार्थी युवा पुस्ता हुनुहुन्छ, देशको राजनीतिक जुन अहिलेको अवस्थालाई तपाईँहरूले हेरिराख्नु भएको छ नजिकदेखि, कस्तो लाग्छ हाम्रो देशको राजनीतिक अवस्थालाई देखेर?
हजुर हजुर हजुर
युवाहरूको भाग्य र भविष्य यो देशमा कस्तो देख्नुहुन्छ? तपाईँहरू विद्यार्थी हुनुहुन्छ, के लाग्छ तपाईँलाई?
हजुर। हामी चाहिँ हाम्रो भाग्य चाहिँ खासै चाहिँ नेपालमै चाहिँ मतलब अहिले जति पनि अहिलेको जेनेरेसनहरूले ब्याचलर गरिरहेछन्, त्यतिर उहाँहरू पनि रिग्रेटमा हुनुहुन्छ क्या, म किन बाहिर गइनँ त भन्ने कुरामा। अनि बाहिरकोले अब यहीँ उहाँहरूले पनि दुःख भन्नुहुन्छ, तर जे भए पनि दुःख भयो भने उहाँ केही गर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ होप छ। अहिलेको यहाँ नेपालमा बस्नेहरूलाई चाहिँ हल्का होप कम भएको हो कि, उहाँ त विद्यार्थीले नै नदेखे, अवसर नदेखेको हो कि नखोजेको हो कि, त्यो त प्रश्न भएन। तर जे होस् अहिले जति पनि त्यो ट्रेन्डले गर्दा हो या त्यो केले गर्दा हो त्यो चाहिँ मलाई थाहा भएन, तर पनि नेपालमा जति पनि ब्याचलर गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ थोरै रिग्रेट जस्तो चाहिँ पक्कै भएको होला।
भएको लाग्छ तपाईँलाई पनि?
राज्यले पनि केही नगरेको, अब पार्ट टाइमको अस्ति भर्खर पार्ट टाइम जब दिने यता त्यता भने, तर त्यो त वचनमा मतलब त्यो उसमा मात्रै आधारित रह्यो नि त, भनाइमा वा लिखित मात्रै आधारित भयो, त्यसलाई कार्यान्वयन त भएन।
हजुर,
त्यो त प्र्याक्टिकल रूपमा त केही पनि भएको छैन नि त। जे पनि आउँछ उसमा आउँछ, आउँछ भने आयो भनेर सुनिन्छ, तर प्र्याक्टिकल रूपमा चाहिँ भएको पाइएन।
भएको पाइएन।
हजुर
अब तपाईँहरू जस्तो विशेष गरेर मलाई अलिकति समय दिनुहोस् ल।
हजुर
तपाईँहरू जस्तो युवा पुस्ता विशेष गरेर अहिले देशमा धेरै जस्तो तपाईँहरूलाई थाहा हुने नाम भनेको मेयर बालेन शाह, मेयर हर्क साम्पाङ र मेयर गोपाल हमाल।
हजुर हजुर। अर्का साम्बा, हजुर, बालेन, हजुर, हजुर
धेरै जसोलाई यी स्वतन्त्र मेयरहरूको नाम मात्रै थाहा छ।
हजुर। हामी अहिलेको जेनेरेसन भनेको अहिलेको जेनेरेसनलाई जे कुरा अलिकति चर्चामा आएको छ त्यो कुरा थाहा हुन्छ।
हजुर,
म पनि कहिले पनि त्यो न्युजहरूमा यो राजनीतिको विषयमा केही आयो भने त्यसलाई मतलब खोजेर हेरिराख्दैन, आयो भने पनि स्क्रोल गरिराखेको हुन्छ।
हजुर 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 हजुर,
त्यही भएर त्यो स्क्रोल गरिन्छ। अनि खासै अब इन्ट्रेस्ट नभएर पनि हुनसक्छ। अब हामी कुनै पनि राजनीतिक तहमा दलहरूमा वा त्यो सङ्घ विद्यार्थी सङ्घ संस्थामा आजसम्म म केहीमा पनि छैन।
युवा पुस्तालाई हाम्रो देशको राष्ट्रपतिको नाम थाहा हुँदैन, अहिले धेरैजनालाई प्रधानमन्त्रीको नाम थाहा हुँदैन, तर मेयर बालेन शाह, मेयर हर्क साम्पाङ र मेयर गोपाल हमाल भनेपछि सबैलाई थाहा हुन्छ।
हजुर। सा हर्क साम्पाङ थाहा हुन्छ।
कारण किन होला?
तपाईँलाई के लाग्छ विद्यार्थी भएको हिसाबले?
कुनै फरक कामको कारणले होला, पहिले पनि जति पनि आइराख्नु भएको थियो, मेयर त भइराख्नु भएको थियो, कहिले पनि त मेयर बिना त भएको थिएन, तर उहाँहरूले चाहिँ केही फरक, केही जोस, केही जागर देखाउनु भएकोमा त्यो सायद चर्चामा आएको लाग्छ मलाई।
जनतासँग नजिकले भिजेर र जनताको आधारभूत आवश्यकतादेखि लिएर हरेक विषयमा जो शीर्ष नेताहरूले काम गर्न नसकेर पनि उहाँहरूको नाम याद गर्न मन नपरेको हो या थाहा नभएको हो, के लाग्छ तपाईँलाई?
उहाँहरूले चाहिँ मलाई चाहिँ त्यही नै लाग्छ, मतलब भाषणमै मात्र सीमित जस्तो लाग्छ, त्यही नै हो मेरो विचारमा चाहिँ।
त्यो लाग्छ।
हजुर, भाषणमै मात्र सीमित गर्छु भन्ने
अब पछिल्लो समयमा हजुर
भइरहेको छ भनिराख्नुहुन्छ, तर त्यो कहिले पूर्ण हुन्छ भन्ने पनि थाहा नै हुँदैन।
थाहा हुँदैन।
हजुर
अब मेयर हर्क साम्पाङज्यूको अहिले चाहिँ सङ्गठन विस्तारको काम पनि हजुरले सुन्दै हुनुहुन्छ होला।
हजुर
धरान नगरमा त भर्खरै एउटा माया धराने बेसार भन्ने पनि उत्पादनमा आएर बजारीकरणको प्रक्रियामा पनि अगाडि बढेको छ।
हजुर हजुर
मेयर हर्क साम्पाङज्यूको सङ्गठनमा जोडिन तपाईँहरू जस्तो थुप्रै युवाहरू तछाड मछाड गरेको देखिन्छ।
हजुर।
तपाईँलाई चाहिँ के लाग्छ, कति चासो राख्नुहुन्छ?
मलाई चाहिँ यसमा चासो चाहिँ छ, तर म चाहिँ पोलिटिक्समा चाहिँ त्यति धेरै इन्ट्रेस्ट चाहिँ छैन।
हजुर।
जति पनि कुराहरू चर्चामा आए त्यो भयो, त्यो बारेमा थाहा हुनु नर्मली चाहिँ इन्ट्रेस्ट नभएर होला खास।
नभएर हो।
हजुर,
श्रम संस्कृति पार्कबाट धेरैजना तपाईँ जस्तो युवाहरूले विशेष सिक्नै पर्ने के के कुराहरू देख्नुहुन्छ यहाँ छिर्नु भएर?
मैले चाहिँ त्यही पुर्खाको बारेमा बुझ्न जान्न पाएँ, अनि नेचरमा छ, जङ्गलको बिचमा, त्यही नै राम्रो लाग्यो। नेचरलाई पनि अब एकदम संरक्षण गरेको छ, जस्तै अब यहाँनिर यो रुखहरू सबै हटाउन सकिन्छ छैन नि त, त्यो हटाएको नेचरलाई पनि गरेर एकदम राम्रो खालको पार्क बनेको छ।
जनप्रतिनिधिको हिसाबले मेयर हर्क साम्पाङज्यूलाई कसरी बुझ्नु भएको छ तपाईँले?
मैले चाहिँ साधारण, हजुर, एकदम साधारण स्वभावको, एकदम के भन्ने डाउन टु अर्थ भनौँ न पर्सन।
साधारण। हजुर हजुर। तपाईँको भोट कार्ड पक्कै छ?
अहिले चाहिँ छैन।
अहिले चाहिँ बनाउनु भएको छैन, तर अब आउने 84मा चाहिँ पक्का बनाउनुहुन्छ होला।
हजुर हजुर, बनाउँछु।
कस्तो किसिमको जनप्रतिनिधि छान्नुपर्छ जस्तो लाग्छ अब चाहिँ?
मलाई चाहिँ अब जति पनि नयाँ कोही शिक्षित जनप्रतिनिधिलाई छानौँ भन्ने गर्छु।
त्यस्तो लाग्छ तपाईँलाई?
हजुर, शिक्षितलाई चाहिँ छानौँ।
तपाईँकै अन्य धेरैजना साथीहरू हुनुहुन्छ तपाईँसँग, यहाँदेखि तपाईँले एउटा मेसेज छोडिदिनु पऱ्यो भने, एउटा सन्देश दिनु पऱ्यो भने के भन्नुहुन्छ? तपाईँको कलेजको साथीहरू, ब्याचलर सेकेन्ड इयरमा पढ्दै गरेको साथीहरू, तपाईँको आफन्त, छरछिमेक, तपाईँलाई मेरो मिडिया मार्फत देख्ने सबैजनालाई के भन्नुहुन्छ? यस्तो छ।
संस्कृति पार्क घुम्न आउनुहोस्, आफ्नो पुर्खालाई बुझौँ के रहेछ भन्ने कुरा, त्यही नै भन्न चाहन्छु।
जाँदा जाँदै हजुरको नाम पनि भनिदिन सक्नुहुन्छ?
मेरो शुभ नाम पूजा बस्नेत।
पूजा बस्नेत, सलकपुर, मोरङ।
हजुर, सलकपुर मोरङ।
हस्, समय र संवादको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद छ। नमस्कार। हजुर, आराम कुशल हुनुहुन्छ?
नमस्ते।
हजुर चाहिँ कहाँदेखि आउनुभयो नि?
आरामै। म धरान 13 अमरहाट।
धरान 13 अमरहाट।
अमरहाट, हजुर।
अब तपाईँहरू त धरानको स्थानीय, मेयर हर्क साम्पाङज्यूको विषयमा भन्नै परेन, तर केही प्रश्नहरू चाहिँ म तपाईँलाई सोध्छु है।
हजुर। ए नसोध्नु।
अब तपाईँहरूको नगरमा तपाईँहरूले सम्भवतः मेयर हर्क साम्पाङज्यूलाई जिताएर नगर प्रमुखको रूपमा ल्याउनु भयो होइन?
हजुर।
3 वर्षदेखि निरन्तर उहाँले गरेको हरेक कामहरू तपाईँहरूले हेरिराख्नु भएको छ, कस्तो लाग्छ, कसरी गरिराख्नु भयो होला?
हजुर।
धरान कति परिवर्तन भएको देख्नुहुन्छ?
धेरै परिवर्तन भएको छ।
जस्तै एक दुईवटा कुरामा।
अब पहिला पहिला खानेपानीको दुःख थियो, अहिले पानी राम्रैसँग खान पाइरहेको छ, चलाउन पाइरहेको छ। अब बाटोतिर फोहोरहरू गर्न मिल्दैन अहिले, पहिला जस्तो जताभावी फोहोरहरू फाल्न मिल्दैन। यस्तै धेरै पार्कहरू बनेको छ, हरेक कुरामा सुधार आएको छ, त्यस्तै हो।
तपाईँहरूको नगर पहिलेभन्दा धेरै परिवर्तन देख्नुहुन्छ?
हजुर, धेरै परिवर्तन भएको छ, सरसफाइको हिसाबमा, सेवा सुविधाको हिसाबमा, सबै कुरामा परिवर्तन भएको।
तपाईँ कति सालदेखि धरानमा बस्दै हुनुहुन्छ?
म लगभग 4 वर्ष जति भयो होला, धेर भएको छैन।
4 वर्ष। भनेपछि उहाँ निर्वाचित हुनुभन्दा 1 वर्ष अगाडिदेखि तपाईँ आउनु भएको रहेछ धरान।
हजुर। हजुर।
तपाईँले पनि तपाईँको सबैजना आम महानुभावहरूलाई, तपाईँले चिन्ने आफन्त, सारा देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म्यासेज छोडिदिनुहोस् न।
अब घुम्न आउनु होला श्रम संस्कृति पार्क। पुरानो पुर्खाहरूको बारेमा बुझ्न सकिन्छ यहाँ, अहिलेको नयाँ पुस्ताहरूले पुर्खा के हो, पहिलाको संस्कृति के हो भनेर यहाँ हेरेर पनि अलिअलि बुझ्न सकिन्छ।
त्यसो भन्नुहुन्छ।
सबैजना घुम्न आउनु होला।
हजुर, हस्, समय र समाजको निम्ति हजुरलाई पनि धन्यवाद।
धन्यवाद।
नमस्कार हजुर, कहाँदेखि आउनुभयो हजुर?
नमस्ते। म त यो धरानैदेखि हो।
धरान। ए हजुरले मजाले हेरिराख्नु भएको छ नि यहाँनिर विशेष।
हजुर हजुर हजुर।
तपाईँको पनि सहयोग थियो?
मेरो हस्बेन्ड चाहिँ हो डिजाइनर हो गोपाल राई।
ए हजुर,
हजुर, अनि मैले चाहिँ यहाँ मेरो बाबा होइन, विशेष गरी मेरो बाबाले पनि यहाँ दिनुभएको छ डोनर, अनि कहाँ रहेछ भनेर चाहिँ खास हेर्नु आएको हो।
ए हजुर, हजुर। ए होइन त हजुरको हस्बेन्ड भन्नाले हाम्रो सर उहाँ के गोपाल, ए गोपाल सर हुनुहुन्छ।
हजुर हजुर हजुर। हजुर, गोपाल गोपाल सर।
ए यहाँ खोज्दै हुनुहुन्छ तपाईँले।
हजुर हजुर
अब सम्भवतः यो निर्माणको अन्तिम अन्तिम चरणमा आइसकेको छैन थुप्रैजना।
हजुर हजुर। अब चाहिँ अन्तिम अन्तिम भनेर चाहिँ बनाउँदैछ होइन।
हजुर,
अब खोइ कति पर्सेन्ट सक्नुभयो त्यो चाहिँ मलाई थाहा भएन होइन। तर अब अन्तिम अन्तिम भनेर भन्दैछ, सायद अब फिनिसिङ पोइन्टतिर होला।
हजुर। ए भनेपछि हजुर त यहाँ धरान आइबस्नुहुन्छ,
हजुर, प्रायः प्रायः हामी यता आइबस्छौँ।
यहाँकै हुनुहुन्छ।
हजुर, हामी यहीँको हुनुहुन्छ।
विगत 3 वर्षदेखि अब तपाईँहरू त मेयरहरूको साम्पाङज्यूसँगै विशेष सहकार्य गरेर पनि विभिन्न कामहरू पनि गर्नुहुन्छ होइन, विशेष गरेर हजुरको श्रीमान 3 वर्षदेखि धरानलाई हजुरले चाहिँ कसरी बुझ्दै हुनुहुन्छ?
हजुर हजुर हजुर
एकाएक धरान त माहौल अर्कै देखिन्छ, श्रमको सहर भन्छन् होइन, भर्खरै मात्रै पनि धरानमा बेसार उद्योग पनि सञ्चालनमा आएको छ, कसरी हेर्दै हुनुहुन्छ नगर प्रमुखज्यूको कामलाई?
हजुर हजुर हजुर, भर्खर हजुर हजुर हजुर, भर्खर उद्घाटन गर्नुभएछ। म उहाँको काम त धेरै नै राम्रो छ, तर पनि म अब त्यति राम्ररी अब हामी गृहिणीहरू भएर होइन त्यति राम्ररी टाइम दिएर त हेर्नु पाएको छैनौँ, तर पनि यसो सुन्दा अब अलिअलि हेर्दाखेरि त धेरै राम्रो छ।
धेरै राम्रो लाग्छ।
हजुर, धेरै राम्रो हो नि।
धरान कति समयदेखि बस्दै हुनुहुन्छ हजुर?
म बसेको त 10 वर्ष भयो।
10 वर्ष।
हजुर, बिहे गरिवरी नै बसेको हो।
हजुर, 10 वर्ष जुन मेयर हर्क साम्पाङज्यू आउनुभएको 3 वर्ष अब कम्प्लिट भएर 4तिर लाग्दैछ।
हजुर हजुर
3 वर्षभित्र जति पनि धरानमा परिवर्तन भएका छन्, कसरी हेर्दै हुनुहुन्छ?
हजुर
ती परिवर्तनहरूलाई कसरी बुझ्नु भएको छ? के साँच्चीकै धरान परिवर्तनतिर गइरहेको छ त? के लाग्छ हजुरलाई?
हजुर, अब यो श्रमकोमा त धेरै नै परिवर्तन भइरहेको छ जस्तो लाग्छ मलाई पहिलाभन्दा होइन। हुन त पहिला पहिला के कति थियो, अब हामी त्यति अब जानकार पनि भइएन, त्यति वास्ता पनि गरिन्थेन होइन।
हजुर।
अब जे छ ठिकै छ यहीमा भन्ने खालको जस्तो लाग्थ्यो। तर पनि अब हामीले कति कुराहरू अभाव हुँदा त चित्त बुझ्थेन होइन। तर पनि अब उहाँ आउनु भएपछि चाहिँ अब यो श्रमको काम चाहिँ धेरै अगाडि बढिराखेको छ होइन। अब सरकारको अब सहयोग बिना पनि धेरै बढिराखेको छ। अब देश विदेशमा अब पैसा हुनेले पैसाले सहयोग गरिराख्नु भएको छ होइन। अब नहुनेले भए पनि अब यहाँ के अरे परिश्रम गरेर सहयोग गरिराख्नु भएको छ। धेरै राम्रो छ, धेरैभन्दा पनि धेरै राम्रो भइराखेको लाग्छ नि। अब यहाँ हिजो कस्तो ठाउँ थियो होइन, अब अहिले आएर दिनमा नै अब कति के अरे टिकटबाट पैसाहरू उठिराखेको छ। आखिर हेर्नु त यो ठाउँमा पनि राम्रो गर्दाखेरि त हुँदो रहेछ त होइन। अनि अब त्यो पनि त अब सरकारको के अरे सहयोग बिना अब यति काम गर्नुभएको छ, धेरै राम्रो लाग्छ मलाई चाहिँ सर, धेरै राम्रो लाग्छ सर।
धेरै राम्रो लाग्छ। जाँदा हजुर तपाईँ के काममा हुनुहुन्थ्यो?
हजुर।
मैले अलिकति हजुरको समय लिइदिएँ।
ए होइन होइन, thank you, होइन।
जाँदा जाँदै हजुरलाई देख्नुहुने सबैजनालाई सम्झिदिनुहोस् न, यहाँदेखि के भन्नुहुन्छ?
हजुर। ए उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले यहाँ आएर प्रत्यक्ष आएर काम गर्न नपाए पनि टाढैबाट भए पनि धेरै सहयोग गरिराख्नु भएको छ हाम्रो धरानलाई होइन। हिजो कस्तो थियो आज कस्तो छ उहाँहरूले अब देखि नै राख्नु भएको छ। हामीले त्यो भन्नु नै जरुरी छैन जस्तो लाग्छ है मलाई चाहिँ। अब अहिले यसको जमानामा होइन, बसी बसी उहाँहरूले अब घरैबाट बसी बसी सबै कुराहरू देखिराख्नु भएको छ। त्यही भएर हामी धेरै कुरा भन्नु जरुरी छ जस्तो मलाई चाहिँ लाग्दैन दादा। हस् हस्, thank you.
हजुर, हस्, नमस्कार हजुर।
हजुर हस्, thank you.
नमस्कार बोजू, कहाँदेखि आउनुभयो नि?
हजुर, म भचुरबाट
भोजपुर। ए अनि यहाँनिर तपाईँले त ढाक्रे हेर्दै हुनुहुन्छ, के याद आयो नि बोजू हजुरलाई?
हो त। यसरी यसरी बोक्नुपर्छ,
ए
यसरी बोक्छौँ हामीले पनि बोकेको
अँ, तपाईँहरूले पनि जमानामा बोक्नुभयो?
बोकेको यहीँ आएको बोकेर।
यो बाटो हिँड्नुभयो पहिला भोजपुर जानुहुँदा?
वहाँबाट सुन्तला लिएर आयो अनि लगेर गयो बोकेको।
तपाईँ स्वयंले बोक्नुभयो? अनि अहिले यो बाटो तपाईँहरू नुन सरी फलफुल बोकेर धरान झर्नुभयो। अब अहिले यो तपाईँहरूले जुन बाटो पहिले हिँड्नुहुन्थ्यो ढाक्रे बोकेर, अब अहिले यस्तो भयो, कस्तो लाग्छ?
हिँडेको। अहिले यस्तो भयो, अहिले रमाइलो छ नि हामीलाई।
हो?
हो, रमाइलो भएर चाहिँ यहाँ बिच आएर घुम्न पाइएको छ, बाँचेको छ र यसरी यसरी हिँडेको हामी।
अँ हजुर हजुर। ए पुरा भनेपछि हाम्रो बोजूलाई पुरानो दिनको याद गरायो। भोजपुर कहाँनिर हो हजुरको घर चाहिँ?
दिङ्ला
दिङ्ला। दिङ्लादेखि तपाईँहरू धरान भर्खर आउनुभयो।
हो,
अनि मेयर हर्क साम्पाङज्यूको विषयमा हजुरले सुन्नु भएको छ बोजू?
अलिअलि
ए देख्नु चाहिँ भएको छैन, भेट्नु चाहिँ भएको छैन।
भेटेर बोलेको आउँछु, भेटेर बोलेको चाहिँ छुइनँ।
ए ए तपाईँ श्रमदान पनि आउनुहुन्छ भनेपछि हजुर त धरानमै पो बस्नुहुँदो रहेछ त। ए
एक दुई साल, दुई चार साल भयो।
2-4 साल भयो धरान बस्नुभएको। अनि हजुर कति सालको हुनुहुन्छ? अन्तिम अन्तिममा सोध्दैछु हजुरलाई।
म 90, 91, 92 सालको हो मान्छे।
92 सालको। 92 सालमा पनि अनि हजुरलाई यति धेरै श्रम चाहिँ किन गर्नु मन पर्यो नि?
खै रहर लाग्थ्यो,
हजुर, रहर लाग्यो त्यो भएर।
त्यही भएर धरान आइयो, ओहोर दोहोर गरियो, बोकियो, रमाइलो लाग्थ्यो।
ए हजुर, अँ
उहिले झन् बल हुँदा
ए हजुर, रमाइलो लाग्थ्यो त्यो भएर पनि श्रम अभियानमा जोड्नुहुन्छ।
बल हुँदा रमाइलो लाग्थ्यो। एक्लै भएको त कति हो कति साथी।
हजुर, अब हजुरलाई देख्नुहुने सबैजनाको लागि तपाईँको नाम पनि र भनिदिनु हुँदै त सबैजनालाई आशीर्वाद दिनुहोस्, यहाँदेखि के भन्नुहुन्छ?
मेरो सानो माया हो।
सानो माया राई, धरान 15।
हजुर, 11।
11 नम्बर। ल हस्, तपाईँलाई हिँड्दा हिँड्दै अलिकति मैले समयले धन्यवाद छ हजुरलाई, नमस्कार है।
नमस्कार।
ल हजुरहरूसँगै आउनुभएको सबैजना?
हजुर, सँगै सबै मेरो छोरी बुहारी, धरानकै छोरी बुहारी।
तपाईँहरू त धरानकै हुनुहुन्छ। ल धरानको भइसकेपछि हजुरहरूलाई म धेरै प्रश्न गरेँ होइन, एक दुईवटा मात्रै प्रश्न गरेँ। विगत मेयर हर्क साम्पाङज्यू धरानमा आइसक्नु भए पश्चात अब त 3 वर्ष कम्प्लिट हुँदैछ होइन। यो 3 वर्षमा धरानलाई कति परिवर्तन भएको देख्दै हुनुहुन्छ, उहाँको कामलाई कसरी हेर्नुहुन्छ हजुरहरूले? कसैबाट धरानकै हुनुहुन्छ तपाईँहरू? विशेष उहाँ, हजुर उहाँ बोल्नुहुन्छ।
हामीलाई त राम्रो लाग्छ श्रमदान, अब गइहाल्छौँ होइन।
दिनै पछि श्रमदान आउने मान्छे नै अब हामी त
मलाई त धेरै राम्रो लाग्छ, अरूले जे जसै भनोस् है।
ए उहाँ पनि श्रमदान आउनुहुन्छ
हामी जहिले
श्रमदान हामी अब हामी त श्रमदाता नै।
दिनै?
शनिबार शनिबार त दिनै दिनै गइरहेको छौँ।
भन्नुको मतलब धरान बस्नु भएको तपाईँहरू कति वर्ष भयो अहिलेसम्म?
हामी त धरान 20को हो है, अहिले 11 बसेको त भयो नि 18-19 वर्ष। 3 वर्षभित्रमा धेरै परिवर्तन भइसक्यो नि। यतिको अब यो अहिले म्यार नआउनु भएको भए त यति त बनिँदैन रहेछ साँच्चै नै।
ए तपाईँहरूकोतिर के छ पानीको अवस्थाहरू पहिल्यैको?
पानीको त कति दुःख थियो नि, कति दुःख थियो पानीको त। अहिले त मलाई त पानी आएको उयो देखेर त्यसमै मलाई खुसी लाग्छ।
ए तपाईँ पनि श्रम अभियानमा जोडिनुहुन्छ के?
अनि जान्छु म जहिले शनिबार शनिबार चाहिँ प्रायः जान्छु हामी।
हजुर, केही शब्दमा भन्नुहुँदाखेरि मेयर हर्क साम्पाङज्यूलाई हजुरले कसरी बुझ्नु भएको छ? धेरैले श्रमका पिता भन्छन्, उहाँबाट मात्रै देश बनिन्छ भन्छन्, अब त तपाईँले चाहिँ कसरी बुझ्नुहुन्छ?
हजुर, उहाँ अब उसले धेरै दुःख गर्नुभएको छ उसले है, अब भन्नाले अब त्यस्तो उयो गरिराख्नु भएको छ, त्यति दुःख गर्नुहुन्छ अब होइन। अरूले अब खुट्टा तानिराखेको छ त्यस्तो हुने गर्छ। मलाई चाहिँ होइन साह्रै मनपर्छ है मेयर साहब त, हामी त्यही भएर जान्छौँ नै अब होइन। पानीको यस्तो दुःख थियो, पानी अहिले हामीलाई प्रशस्त भइराखेको छ, त्यसमै खुसी छौँ अनि जान्छौँ। अब अझै उयो गर्नुभयो भने त अझै कति के के गर्नुहुन्छ नि। अब आउने 84मा नि हर्क मेयरलाई नै दिने हो भोट चाहिँ हामी।
अहिलेदेखि तयारी हुनुहुन्छ तपाईँ?
तयार एकदम।
हजुर, अब तपाईँहरू धरानको हुनुभएको हिसाबले गर्दाखेरि तपाईँहरूबाट केही प्रतिक्रियाहरू गयो भने अन्य ठाउँका नागरिकहरूले पनि बुझ्छन् भनेर मैले तपाईँलाई प्रश्न गरेँ।
हजुर
किनभने धरान निवासी तपाईँहरू हुनुहुन्छ, तपाईँहरू आफैले नै पानीको दुःख हराए, सुशासनको राम्रै काम भइरहेछ, विकास निर्माणको कामहरू राम्रै भइरहेछ भन्नुभयो पश्चात त पक्कै पनि काम त राम्रै भएको हो होइन?
हजुर,
तपाईँले जाँदा जाँदै सबैलाई तपाईँले देख्नुहुन्छ यहाँनिर मेरो मिडिया मार्फत, के भन्नुहुन्छ उहाँहरूलाई?
म त सबैलाई जति अब हुनुहुन्छ होइन, सबैले अब श्रम गर्नेहरू सबैलाई धेरै धेरै धन्यवाद होइन। मलाई त खुसी लाग्छ, म जान्छु प्रायः होइन।
ए हजुर,
मेयर साहबलाई झन् धेरै धेरै धन्यवाद। यतिको मेयर त धरानमा सायद धरानमा होइन जुनै ठाउँमा पनि आउनु भएको छैन जस्तो लाग्छ मलाई चाहिँ है।
तपाईँलाई त्यस्तो लाग्छ? हजुर।
धेरै राम्रो हुनुहुन्छ, यति नै भन्न चाहन्छु भाइ।
ए हस्, हजुरको नाम पनि भनिदिनुहोस् जाँदा जाँदै।
मेरो नाम प्रतिमा तामाङ, धरान 11 मिलन मार्ग हो।
हजुर, मिलन मार्ग। धन्यवाद छ हजुर, नमस्कार।
हजुर हुन्छ।
नमस्कार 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 गर्दैन, खै हेरौँ हेरौँ हात पनि। अह, कहाँदेखि आउनुभयो तपाईँ? हजुर ह्यान्डसेक गरौँ। कहाँदेखि आउनुभयो तपाईँ? घर कहाँ हो ल भन्नु त मलाई।
घर भन्नु
घर भन्नु? हजुर नभन्नु नि, अब तपाईँलाई त सबैजनाले देख्छन् नि यहाँनिर।
भन्नु
तपाईँको नाम चाहिँ भनिदिनुहोस् ल।
अपेक्षा लिम्बू।
अपेक्षा लिम्बू। ओहो, कति कक्षामा पढ्नुहुन्छ तपाईँ?
एलकेजी।
एलकेजीमा। अनि तपाईँ स्कुल छुट्टी भएर घुम्न आउनुभयो? कोसँग आउनुभयो?
मम्मीसँग।
मामुसँग। ए ल, राम्ररी पढ्नुहोस् ल। ठुलो मान्छे भएर फेरि यहाँनिर तपाईँ सानो हुँदाखेरि म यस्तो थिएछु भनेर अङ्कलको मिडियामा हेर्नु ल, हुन्छ? ल यता नमस्कार हजुरहरू, नानी लिएर आउनुभएछ, धरान निवासी हुनुहुन्छ हजुरहरू?
होइन, हामी तेह्रथुमबाट
ए तेह्रथुमबाट। तेह्रथुमबाट धरान कहिले आउनुभयो नि?
धरान हिजो अस्ति भर्खर एकचोटि होइन, एकछिन घुम्नलाई आएको।
भर्खरै। तपाईँहरू यतै रहनुहुन्छ कि तेह्रथुम नै फर्किनुहुन्छ? यो तपाईँहरूको पहिलोचोटि दुवैजना, उहाँ पनि?
म त यहीँ।
होइन, म त यहीँ बस्छु।
ए तपाईँ चाहिँ धरानै बस्नुहुन्छ।
हजुर।
तपाईँले चाहिँ उहाँलाई घुम्न ल्याउनु भयो, घुमाउन? उहाँ चाहिँ को पर्नुहुन्छ तपाईँको?
मेरो दिदी उहाँ चाहिँ।
दिदी। तपाईँ चाहिँ यहाँ पढ्दै हुनुहुन्छ, घर चाहिँ तपाईँको पनि तेह्रथुम?
हजुर। मेरो धनकुटा हो।
ए धनकुटा।
हजुर।
पहिलोचोटि श्रम संस्कृति पार्कमा आउनु भएको छ तपाईँ? तल्लोको जुन भेगहरू घुमेर आइसक्नुभयो होला, कस्तो ए भर्खरै घुम्नु बाँकी छ।
होइन, भर्खर भर्खर आउँदै गरेको, अब घुम्नु बाँकी नै छ।
तपाईँ त पहिले पक्कै घुमिसक्नु भएको छ।
हजुर।
कसरी बुझ्नुहुन्छ श्रम संस्कृति पार्कलाई? विशेष तपाईँले चाहिँ उहाँलाई त घुमाउँदै हुनुहुन्छ।
हजुर। म श्रम संस्कृति पार्क चाहिँ अब कसरी बुझ्नु भन्दाखेरि एकदम अब घुम्नुको लागि चाहिँ एकदम राम्रो छ है।
हजुर।
सबैजना आएर एकचोटि घुमिदिनु होला। यहाँ चाहिँ फुलहरू मात्र नभएर धेरै है अरू बोट बिरुवाहरू पनि हेर्न पाइन्छ। अनि परापूर्वकालदेखि चलिआएको केही मूर्तिहरू पनि छ। त्यही एकचोटि चाहिँ हेरिदिनु होला भन्न चाहन्छु यति।
संस्कार र संस्कृतिको कुराहरू सिक्न चाहिन्छ।
हजुर। हजुर।
अन्य पार्कभन्दा फरक पाउनुहुन्छ यहाँनिर तपाईँले?
यहाँ आएपछि अन्य पार्कभन्दा चाहिँ धेरै नै फरक नै छ भनौँ न, धेरै फरक छ।
अब तपाईँ त विद्यार्थी, कति कक्षामा पढ्दै हुनुहुन्छ?
हजुर। म अहिले ब्याचलर फर्स्ट इयरमा हो।
ब्याचलर फर्स्ट इयरमा पढ्दै हुनुहुन्छ।
हजुर। हजुर।
विद्यार्थीको हिसाबले तपाईँको वरिपरि तपाईँको साथीसँगै तपाईँहरू जस्तो थुप्रै युवाहरू हुनुहुन्छ नि, अहिलेको देशको राजनीतिलाई पनि बुझ्नुपर्ने हुन्छ, बुझिराख्नु भएको छ होला।
हजुर। हजुर।
मेयर हर्क साम्पाङज्यूलाई चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ, कस्तो किसिमको जनप्रतिनिधि होला उहाँ, के लाग्छ?
उहाँ कस्तो किसिमले बुझ्छु भन्दाखेरि मलाई त त्यस्तो खास त्यस्तो के अब एकदम राम्रै हुनुहुन्छ होइन। उहाँलाई उहाँको बारेमा त अब के भन्नु के होइन, त्यस्तो म स्पिचलेस, त्यस्तो सबै कुराले भरिपूर्ण क्या उहाँ, त्यस्तै भन्नुपर्छ। उहाँ चाहिँ यति नै भने।
शब्द पाउनु भएन
हजुर, मैले शब्द छैन भन्नुको लागि।
भन्नुको लागि।
हजुर।
दिदी घुमाउन ल्याउनु भएछ।
दिदी घुम्न आउनुभएछ।
कति समयदेखि धरान बस्दै हुनुहुन्छ तपाईँ?
म 1 वर्ष भयो लगभग।
एक वर्ष। मेयर हर्क साम्पाङज्यूको श्रम अभियानमा कहिलेकाहीँ जोडिनु भएको छ या छैन?
हजुर। अस्ति एकचोटि चाहिँ आएको थियो, अस्तिको साल त्यो जुन बाढीले बगाएको थियो नि ढुङ्गाहरू उता यता चिल्ड्रेन पार्क, त्यतिखेर चाहिँ एकचोटि आएको थियौँ हामी, साथीहरूसँग आएको थियौँ।
हजुर।
हजुर।
जाँदा जाँदै हजुरको नाम पनि भनिदिनुहोस्।
मेरो नाम चाहिँ नमस्कार, मेरो नाम चाहिँ सन्ध्या लिम्बू हो।
हजुर। सन्ध्या लिम्बू, घर धनकुटा।
हजुर। मेरो घर चाहिँ धनकुटा छतर जोरपाटी वडा नम्बर 3 हो। यता चाहिँ अहिले चाहिँ म उता सूर्यमार्ग धरानतिर सूर्यमार्गमा बस्छु।
हजुर।
हजुर।
अनि जाँदा जाँदै तपाईँको सबैजना साथीहरूलाई र तपाईँलाई देख्नुहुने आम महानुभावहरूलाई सन्देश, एउटा म्यासेज पनि छोडिदिनुहोस् यहाँदेखि।
हजुर। सबैजना आएर एकचोटि चाहिँ घुमिदिनु होला श्रम संस्कृति पार्कमा है। तपाईँहरूले के अरे संस्कार संस्कृतिको कुराहरू धेरै नै जान्नुहुन्छ, बुझ्नुहुन्छ। यहाँ आएर एकचोटि चाहिँ घुम्नै पर्ने पार्क हो भन्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
हस्, तपाईँलाई पनि समयको निम्ति धन्यवाद। नमस्कार।